दर्शकवृन्द नमस्कार, म तिलक बहादुर ओली, एनएचडी खबरमा हार्दिक स्वागत छ। अहिले देशले रवि लामिछाने चाहेको छ र भदौ 23 र 24 गतेको ज्यान्जी आन्दोलनमा भएको नयाँ सरकारले नेपाली कङ्ग्रेसका शेरबहादुर देउबा आर्जु राणालाई नै गृहमन्त्री ओम प्रकाश अर्यालले निकाय छ, कारबाही गर्छौँ गर्छौँ भन्दा भाषण ठोक्दा ठोक्दै उनी सिङ्गापुर भागिसके। साँच्चीकै रवि लामिछाने गृहमन्त्री भइदिएको भए शेरबहादुर देउबा, केपी शर्मा ओली, दीपक खड्का र गृहमन्त्री यो 19 जनाको ज्यान खाने हत्यारालाई यसै छोड्थ्यो होला। तर नेपालका करिब 80% जनताले रवि लामिछानेलाई चाहेको छ। तर रवि लामिछानेलाई नचाहने केही एमाले, काङ्ग्रेस, माओवादी मात्रै हुन सक्छन्। तर पछिको अहिलेको आशा र भरोसाको दियो भनेको नै रवि लामिछाने हो। तर रवि लामिछानेको भोलि सुनवाई हुँदैछ, सायद उनी निष्मुक्त हुन्छन् हुँदैनन् त्यो कुरा बेग्लै छ। भदौ 23 र 24 गतेको ज्यान्जी आन्दोलनमा नक्खु कारागारबाट रवि लामिछानेलाई गृह प्रशासनले त्यहाँबाट पत्र लेखेर बाहिर तपाईँ जानुहोस्, असुरक्षित हुनुहुन्छ भनेर पठाएको थियो। र केही सामाजिक सञ्जालमा केही नकचरा नकचरीहरूले रवि लामिछानेले कैदी हो, उनले 20 जना कैदी भगायो भनेर पनि विभिन्न झुटा भ्रम समाचारहरू छरिएका थिए। तर रवि लामिछानेले नै आफैले भनेका थिए, म विरोध हुन्छ, म त्यतिकै जाँदिनँ, जान मिल्दैन भनिसकेपछि उनी आफै फेरि नक्खु कारागारमा छन्। सायद अब भोलि उनको सुनवाई हुँदैछ, के हुन्छ कस्तो हुन्छ, सायद अहिले अबको भावी पुस्ताको आशा र भरोसाको दियो रवि लामिछाने नै हुन्। हवस् त, नमस्ते।